कस्तो फिल्म?
वास्तवमा सायद 1 र सायद 2लाई कम्पेयर चाहिँ गर्न मिल्दैन हैन, किनभने स्टोरी नै डिफ्रेन्ट हो। र अर्को कुरो के छ भनेपछि सधैँ एउटै टाइपको फिल्म पनि बनाइन्न। जस्तो सायद होस्टेल रिटर्नसम्म पुग्दाखेरि डिफ्रेन्ट डिफ्रेन्ट स्टोरीहरूमा चाहिँ हामीले फिल्म बनाइरहेको छ। र पहिलो कुरो भनेको चाहिँ फिल्म भनेको चाहिँ इन्टरटेनमेन्टको लागि बनाउने हो। दर्शक हलसम्म गइसकेपछि पूर्ण मनोरञ्जन पाउनुपर्छ दर्शकहरूले चाहिँ हलमा। वास्तवमा स्टोरी नै त्यही हो, त्रिकोणात्मक नै प्रेम कथा हो फिल्मको चाहिँ। र त्यो भित्र चाहिँ के चिज चाहिँ त्रिकोणात्मक छ भन्ने कुराहरू चाहिँ त्यो चाहिँ फिल्म नहेर्दासम्म चाहिँ थाहा हुँदैन त्यो कुरा चाहिँ।
सुशील सर, तपाईँको क्यारेक्टर के छ बताइदिनुहोस् न।
हजुर।
अब युज एन्ड थ्रो गर्ने, धोका दिने खालको अलि त्यस्तो टाइपको क्यारेक्टर हो अथवा यसमा अलिक पहिला सिरियस रूपमा प्रस्तुत हुनुभएको छ?
हजुर हजुर, होइन, यस्तो हो, अहिलेसम्म गरेको क्यारेक्टर मैले जस्तो हस्टेल रिटर्न्समा प्रताप राज भण्डारीको क्यारेक्टरभन्दा डिफ्रेन्ट छ।
धेरै कुरा चाहिँ नखोल्नु है भाइ फेरि।
यसमा क्यारेक्टरको नाम अब अलिकति भन्नुपर्दा अनुराग विक्रम कुँवर हो र यो क्यारेक्टर चाहिँ अति रमाइलो गर्नुपर्ने, एकदम पार्टी गर्नुपर्ने, केटीसँग फ्लर्ट गर्नुपर्ने त्यस्तो टाइपको क्यारेक्टर हो। अब बाँकी सबै कुरा बुझ्न त असार 30 गते साइड 2 नै हेर्नुपर्ने हुन्छ। जनरा भन्नुपर्दा पनि यस्तो एक्सन रोमान्टिक होइन कि मलाई जुन च्यालेन्जिङ हुन्छ, जुन काम गर्दा मजा आउँछ, जुन काममा आफ्नो क्यारेक्टर मनपर्छ, सो त्यस्तो काम गर्दा चाहिँ अलि रमाइलो लाग्छ, मजा लाग्छ।
ओके अमृतजी, तपाईँको डेब्यू फिल्म होइन, अनुभव कस्तो रह्यो बताइदिनु न।
हजुर हजुर। अनुभव एकदमै रमाइलो लाग्यो होइन, किनकि अब जुन काम गर्नको लागि अब अगाडि 5 वर्षदेखि जसरी म यो क्षेत्रमा लागिरहेको थिएँ होइन, अनि अचानक अब ठुलो ब्यानरबाट सँगै आबद्ध भएर काम गर्न पाउँदा चाहिँ एकदमै अनुभव एकदम रमाइलो पनि छ। अब असार 30 गते आशावादी पनि छु।
तपाईँको क्यारेक्टर के हो त्यो बताइदिनुहोस्, अनि त्यो क्यारेक्टरमा तपाईँ डेप्थमा जानको लागि in terms of mentally physically कति प्रिपेयर गर्नुभयो?
हजुर, क्यारेक्टरको बारेमा मेरो भन्नुपर्दा चाहिँ इन जेनरल यो मुभी सायद 2 नै टिन एजकोमा को घटनामा घटिरहेको कथावस्तु छ होइन। अनि त्यो हुँदाखेरि चाहिँ धेरै थोरै क्यारेक्टर चाहिँ अब यही एज ग्रुपको क्यारेक्टर गरेको हुनाले चाहिँ म मेरो पर्सनल मैले गरिराख्ने पर्सनल लाइफमा गर्ने कुराहरू पनि धेरै थोरै मिल्न जान्थ्यो होइन। अनि अब लास्टमा भन्नुपर्दा चाहिँ ओभरअलमा चाहिँ रमाइलो भयो।
बाहिरबाट हेर्दा अलि आदर्शवादी देखिनुहुन्छ, भित्र चाहिँ अलि रोमान्टिक टाइपको नि देखिनुहुन्छ। यसमा तपाईँको क्यारेक्टर के छ? वार्डन के हो कि
यसमा चाहिँ अलिकता जस्तो अब कस्तो मेरो त ट्याग नै लागिसकेको हरेक फिल्ममा चाहिँ कोही मान्छेले मलाई फिल्म बनाउँदाखेरि चाहिँ गार्जेनको रूपमा अथवा वार्डेनको रूपमा अथवा कुनै के अरे घरको के अरे इन्चार्जको रूपमा बोलाउँछन् होइन। त्यस कारणले गर्दा यसमा पनि के अरे मेरो डाइरेक्टरले चाहिँ टिचरको के अरे भूमिकामा खेलाउनु भएको छ यसमा चाहिँ मलाई।
हजुर
अनमोल केसीलाई टक्कर दिने एउटा पर्सनालिटीको रूपमा पनि मिडियादेखि अरू सबैले डिफाइन गरे गसिपमा
हजुर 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 हजुर।
तपाईँले आफूलाई कहिलेकाहीँ त्यो फिल भयो कि भएन, म कुनैलाई कम्पिट गर्न, च्यालेन्ज गर्न यो फिल्डमा आए जस्तो फिल भयो कि भएन काम गर्दै जाँदा?
अह त्यस्तो कहिले भएन। म आफूले आफूलाई कम्पिटिसन, म यहाँ इन्डस्ट्रीमा न कि अरूलाई तल झार्न, अरूलाई होच्याउन आएको होइन नि त, म आफ्नो ट्यालेन्ट देखाउन आएको हो। सो त्यो फिल कहिले भएन मेरो मनमा, म आफूले आफूलाई कम्पिट गर्न आएको हो इन्डस्ट्रीमा।
ओके अमृतजी, खासै न्यू कमर्सको लागि नेपाली फिल्म इन्डस्ट्री कतिको फ्रेन्डली रहेछ पाउनुभयो तपाईँले, या अब्सट्याकलहरू फिल भयो कि भन्नु?
यस्तो पर्सनली मेरो केसमा चाहिँ म लकी फिल गर्छु क्या, म यस्तो यस्तो टिमहरूसँग जुर्यो मेरो कामहरू होइन, जहाँ चाहिँ मलाई एकदमै फ्यामिलियर इन्भाइरोमेन्टहरू पाएँ मैले होइन। त्यही भएर मैले चाहिँ गाह्रो चाहिँ कुनै पनि फेजमा महसुस गर्नु परेन। सुरु सुरुमा त अब अलिकति त गाह्रो भइहाल्छ यहाँ छिर्नकै लागि पनि होइन, तर छिरिसकेपछि चाहिँ आफूले काम गरिसकेपछि चाहिँ मैले जति पनि टिमहरूसँग काम गरेँ होइन, मुभीमै नभए पनि पहिला अब your style मेरो सर्ट मुभी हाम्रो your style channel टिभीमा काम गर्दा पनि त्यो टिम, अहिले दुर्गिस फिल्म्स होइन, म जहाँ पनि कम्फर्टेबल भएरै काम गरिरहेको छु। त्यही भएर चाहिँ मलाई पर्सनली चाहिँ राम्रै भयो।
तपाईँले जेमा हात हाल्यो त्यो हिट हुने एउटा ट्रेन्डै छ पछिल्लो टाइममा, जे छोयो त्यो सुनमा परिणत हुने त्यो भइरहेछ।
हजुर,
त्यो फिल्म चलाउने त आइडिया के रहेछ तपाईँसँग, जुन त्यो फन्डाहरू के छ तपाईँसँग?
जस्तो पहिलो कुरा त म मेहनत नै हो जस्तो लाग्छ होइन। किनभने हामी कहाँ कस्तो ट्रेन्ड छ भने पब्लिसिटीको मात्रै ट्रेन्ड छ क्या, मार्केटिङको ट्रेन्ड छैन चाहिँ। जस्तो म एउटा तपाईँलाई यो देखाउन चाहन्छु। जस्तो अब यो मैले फ्लायर बनाएको छु होइन, अब यो फ्लायर होइन, यो फ्लायर बनाएको छु।
र यसमा मैले आफ्नो के अरे बारेमा पनि दिएको छु केही कुराहरू चाहिँ होइन। अब यो भनेको त मार्केटिङ, यो मेरो प्रोडक्टको के अरे क्या पम्पलेट हो नि त होइन। अब यो प्रोडक्टलाई म मार्केटसम्म पुऱ्याउँछु क्या, यो त मेरो प्रोडक्टको टाइटल हो नि त। The most के अरे इम्पोर्टेन्ट पावरफुल हो जस्तो लाग्छ क्या।
मार्केटसम्म कसरी पुर्याउनुहुन्छ?
यो मार्केटसम्म पुऱ्याउनको लागि त मेरो मान्छेहरू हुन्छ होइन। त्यो मान्छेहरूले चाहिँ प्रत्येक के अरे चोक चोकमा, प्रत्येक हलहरूमा अहिले फिल्म रिलिज भएको छ, प्रत्येक हलहरूमा काठमाडौँभन्दा भ्यालीका बाहिरका हलहरूदेखि लिएर तपाईँको जहाँ जहाँ के अरे क्राउडहरू हुन्छ त्यो ठाउँमा चाहिँ के अरे पब्लिकहरूलाई दिइन्छ यो कुराहरू चाहिँ।
सुशील सरलाई अब यो अब होस्टेल रिटर्न्स पछि अनि यो अब अरू फिल्मपछि यहाँसम्म आउँदा लेडिज फ्यानहरूको निकै प्रेम प्रस्तावहरू आइरहेको छ अरे, अनि त्यसबारेमा त्यो बताइदिनु खास के यथार्थ के हो?
हजुर हजुर हजुर। प्रेम प्रस्ताव भन्दा नि त्यो त अब आफ्नो काम देखेर माया गरिदिनु भएको, त्यो कामप्रतिको माया हो। सो माया बस्नलाई त मान्छे पर्सनली चिन्नुपर्छ नि त, त्यो त कामको माया हो नि त।
कोहीले यथार्थमा अहिले मायामा डुबेको अथवा त्यस्तो के छ कि छैन?
ए छैन छैन।
के लेखेको हुन्छ युवतीहरूले, लेडिजहरूले चाहिँ हजुरलाई फ्यानहरूले?
अब लेखिरहेको हुन्छ I love you, उहाँले अब त्यो I love UCO मतलब उहाँले मलाई माया गर्नुहुन्छ त्यसरी पर्सनली लभ गर्नुहुन्छ भनेर सोचेको होइन नि त। उहाँले त काम हेरेर माया बस्नलाई मलाई के लाग्छ भने मान्छे चिन्नु पऱ्यो, भेट्नु पऱ्यो, कुरा गर्नु पऱ्यो आफ्नो, त्यसपछि मात्र माया बस्छ नि त। यत्तिकै त माया बस्दैन नि त्यो फेसबुकको थ्रुबाट।
होइन नि त भाइ, तिमीलाई त चिनिसकेका हुन्छ नि त मान्छे, के अरे मान्छे तिमीले पो चिने हुन्नौ त, त्यस कारण तिमीलाई त माया गरिहाल्छन् नि,
होइन, मैले नि चिन्नु पऱ्यो नि त। होइन, मैले नि चिन्नु पऱ्यो नि त। लभ भनेको बोथ साइडेड हुन्छ नि त। सो वान साइडेड चिन्नु पऱ्यो नि त।
तर तिमीलाई त वान साइडेड भइरहेछ नि त। मलाई त के अरे माया भन्ने कुरा त मान्छेको चाहिँ एकदम छोटो समयमै भइहाल्छ, 5 सेकेन्डमै भइहाल्छ जस्तो लाग्छ होइन। अब किनभने पशुहरूको त माया एकैछिनमा बस्छ भने होइन, मान्छेको त झन् सेकेन्डभरमै बस्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब सुनिल सरलाई नि लेडिज अब फ्यानहरूबाट म्याक्सिमम् अब के अरे प्रेम प्रस्ताव आएको छ भन्ने सुनिन्छ, खास के हो?
मलाई त म्याक्सिममै आउँछ भनौँ न प्रस्तावहरू चाहिँ।
के भनेर आउँछ, खास के भनेर लेखिएको हुन्छ इनबक्समा चाहिँ?
जस्तो अब इङ्ग्लिसमा आउँदाखेरि चाहिँ अब मनपर्छ भन्छन्, अब के कारणले मनपर्छ थाहै छैन है, यत्रो भइसक्यो होइन।
धेरै हजुरले के भन्नुहुन्छ?
मैले पनि के अरे तिमी मनपर्छ भनेर भनिदिन्छु, मैले कसैलाई पनि चित्त दुखाउन चाहन्न कि म चाहिँ।
होइन, एउटा प्रोड्युसरको लागि उनीहरूको एक्सपेक्टेसन पनि त होला नि, हामीलाई फिल्म खेलाइदियोस्,
त्यो कहिले पनि त्यस्तो टाइपले मसँग कहिले पनि कुरा गर्दैन, किनभने अलरेडी न्युजहरू हेरिसकेका हुन्छ मान्छेले चाहिँ होइन।
कहिलेकाहीँ कास्टिङ काउचको अफरहरू आउने यता।
त्यस्तो केही पनि आउँदैन, किनभने त्यो किसिमको अहिलेसम्म मेरो लाइफमा त्यस्तो किसिमको घटनाहरू केही पनि छैन होइन। अब मलाई I love you भन्नेहरू पनि हुन्छन् होइन, तर म चाहिँ I love you to चाहिँ भनिदिन्छु, किनभनेपछि मैले कसैलाई पनि हर्ट गर्न चाहन्न, किन म त एउटा के अरे बिजनेसम्यान हो होइन। मैले फिल्म बनाउनु छ र मेरो आफ्नो फ्यानहरूलाई चाहिँ कहिले पनि चित्त दुखाउनु छैन भनौँ न।
अमृतजीलाई पनि अब म्याक्सिमम् अब तपाईँ हल्का लुक्सदेखि तपाईँ फिगर, I mean physics पनि त्यस्तै छ होइन, तपाईँले रियल लाइफमा तपाईँ कतैमा फल इन लभ हुनुभएको छ कि छैन?
रियलमा त छैन,
ओके, अनि रिलमा फल इन लभ हुनुभएको छ कि छैन?
रिलमा त अब गरेको छ, थुप्रै कामहरू गरेको छ होइन।
अनि त्यो फल इन एक्सपिरियन्स नभएको कुरालाई पोइट्री गर्दाखेरि कसरी तपाईँले त्यो इमोसनल क्रिएट गर्न सक्नुहुन्छ स्क्रिनमा?
होइन, यस्तो कतिपय कुराहरू चाहिँ अरूको देखेर पनि अब्जर्भ गर्छौँ हामी होइन। बिङ एन एक्टर चाहिँ अरूको कुराहरू, अरू कपालहरूको रिलेसनको कुराहरू, उनीहरूको एक्टिभिटीहरू हेरेर पनि धेरै कुराहरू सिकिन्छ। म चाहिँ त्यसरी अब्जर्भ गर्छु।
ओके, केटीको कुन विशेषताहरू मनपर्छ तपाईँलाई?
विशेषता भन्दा नि अब उहाँको व्यवहार हो, व्यवहार कस्तो छ, म प्रति व्यवहार होइन अरूप्रति व्यवहार सबभन्दा चिनिने त्यहाँबाट हो। सो म पहिला उहाँको अरूप्रति व्यवहार कस्तो छ त्यो हेर्छु।
जति जहिले पनि दुर्गेश फिल्मले चाहिँ इन्टरटेनमेन्ट विथ इन्फो दिने मुभी बनाएको छ र बनाइराख्नेछ। त्यस कारणले गर्दा यो मुभीमा पनि इन्फर्मेसन छ र त्यसको लागि पनि हेर्नुपर्छ जस्तो लाग्छ मलाई, किनभने हामीले टिनेजमा कस्तो कस्तो घटनाहरू गऱ्यौँ होइन, हामीले साथीभाइलाई कस्तो कस्तो धोकाहरू दिन्छौँ होइन, र लास्टमा लभमा के हुन्छ भन्ने कुराहरूको लागि चाहिँ लास्टमा चाहिँ इन्डिङ चाहिँ त्यसरी भएको हुनाले चाहिँ भनौँ न, त्यही कारण एकचोटि चाहिँ फिल्म हेरेर चाहिँ कमेन्ट गरिदिनुहोस् भन्न चाहन्छु असार 30 मा चाहिँ।
अमृतजीको स्टेटमेन्ट
सायद टु अब किन हेर्नुपर्छ भन्दाखेरि त उहाँहरूबाट पनि थाहा पाइहाल्नु भएको छ होइन, एउटा राम्रो मुभी बनाएको छ होइन।
तपाईँको पर्सनल अपिल हुन्छ नि त।
मेरो पर्सनल अपिलको बारेमा भन्नुपर्दा चाहिँ सायद टु अब यो मेरो डेब्यू मुभी हो होइन। अहिलेसम्म मैले गरेको कामहरू मन पराइदिइराख्नु भएको थियो युट्युबमा होइन। अब म सानो पर्दाबाट एकैचोटि ठुलो पर्दामा आउँदैछु नि त, त्यसै कारणले पनि जज गरिदिनलाई पनि हेरिदिनुपर्छ जस्तो लाग्छ मेरो काम मैले कस्तो गरेको छु होइन, ताकि भोलि अरू फ्युचर डेजहरूमा म झन् राम्रो राम्रो कामहरू दिन सकौँ होइन। सो त्यसको लागि पनि हेर्नुपर्छ जस्तो लाग्छ। असार 30 गते। जय सायद।
सायद।